त्यो 64 सालको माओवादी लौरो उठाउँदा पनि जित्ने अवस्था थियो नि, काठमाडौँ क्लिन स्विप हान्यो नि। हो त्यही माहौल अहिले राजसभाको छ, घन्टीको छ। त्यही अन्तर्गत राजिव खत्रीको नि अब यत्रो 20 वर्षको पत्रकारिता उहाँले चटक्कै छोडेर अहिले पनि म तस्बिर हेरेँ प्रवेश गर्दै हुनुहुन्छ।
त पनि झोले बन्न गइस् नि होइन राजिव खत्री भनेर भन्ने पनि सुन्छु म। तर झोले भनेको तपाईँ विचारको बन्दकी राखेर तपाईँ होमा हो मात्रै मिलाउनुहुन्छ भने त्यो झोले हो, तर तपाईँ कार्यकर्ता बन्ने हो भनेदेखि कार्यकर्ताको चाहिँ विचार हुन्छ, विवेकको प्रयोग गर्छ। र म चाहिँ कार्यकर्ता बन्नका लागि रास्वपामा प्रवेश गरेँ। आज 20 वर्षको पत्रकारितालाई पूर्ण विराम लगाउँदै मेरो लागि यो राजनीतिको महाभारतमा मैले पाण्डव पक्ष चाहिँ मैले रास्वपालाई बुझेँ यतिको समयसम्म। त्यस कारणले मैले आज यो पक्षबाट अबको न्याय र अन्याय बीचको लडाइँमा न्यायको पक्षबाट शङ्खनादको सुरुवात गर्ने मैले आजबाट उद्घोष गरेँ।
यो गगन थापाको त अब हामी चर्चा गर्नु पनि पर्दैन होइन, उनी जस्तो अवसरवादी कोही पनि छैनन्। नरेश आचार्यको पछि लागेर राजनीतिमा छिरे, त्यो प्रकाशमान सिंहको पछि लागे काठमाडौँ कब्जा गरे, क्षेत्र नम्बर 4 को टिकट लिए, किन सिटौलाको पछि लागे सभासद भए, अनि चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाको पछि लागे मन्त्री हुँदै महामन्त्री भए। अब अस्ति त भदौको 23 भन्दा अगाडि त भाउजू र दाईको धोती पाटा समातेर खुट्टामा तेल लाएर उनी उनको शरणमा गइसकेका थिए। अब यतिको अवसरवादी मान्छेलाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले अब पत्याउँदैनन्। गगन थापाको राजनीति पनि चाहिँ म राजनीति भविष्य पनि देख्दिनँ। नेपाली काङ्ग्रेसको सभापति हुने कुरामा त पूर्णविराम लगाइसक्यो, कसैले पत्याउँछ जस्तो मलाई लाग्दैन। उनलाई आफ्नै ससुराले त पत्याएन, अस्ति भोटै हालेन। गगन थापाभन्दा बरु नेपाली काङ्ग्रेसमा सभापति अथवा महामन्त्री नै त अब सुनिल शाहलाई बनाए हुन्छ। त्यो तपाईँको चाहिँ मैले गल्ती गरेँ, त्यति बेला राजनीति पछि साधेँ होइन, त्यसको फल मैले भोगेँ पनि, हेलिकप्टर पुछार समातेर भानुपर्ने स्थिति भयो, गल्ती भयो रविजी भनेर केपी ओली नै नखु कारागार जान दिन आउँछ क्या, अब हेरिबस्नु होला न भनेर रवि लामिछाने अगाडि कान समात्ने दिन आर्जु र ओलीको आउँछ क्या, हेरि जानु न। प्रदीप खड्का रवि लामिछानेलाई नक्खु कारागारमै भेट्नुभयो। न रास्वपाको सदस्य हो प्रदीप खड्का, न नेता हो, न रवि लामिछानेले सांसद बनाइसकेका हो, केही नै होइन नि।
एकदम।
तर रवि लामिछानेले अवसरै अवसर दिएकाहरू छोडेर गए अवसरवादीहरू। समाज बुझेको, राष्ट्र बुझेको, जनताको माझ चाहिँ देशव्यापी रूपमा गएको व्यक्तिहरू त रवि लामिछानेलाई अन्याय भएको छ, यति बेला हामीले साथ दिनपर्छ, किनभने मान्छेलाई साथ चाहिने भनेको दुःख पर्दा हो। त्यस कारणले गर्दा यो महाधिवेशन होइन, यो बा अधिवेशन हो। बालाई पार्टीको अध्यक्ष बनाउने अधिवेशन हो क्या यो। पहिलाको जस्तो प्यानलै आउने चाहिँ म देख्दिनँ। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ जिगज्याग हुन्छ, रातारात यहाँ जे पनि हुन्छ, किनबेच कुटाकुट लखेटा लखेट टाउको फोराफोर, भोलि आउँछ नि न्युज हेर्नु न, भोलि बिहानसम्म।
भन्छ योगेशले
ज्योति मगर पुग्ने बित्तिकै मान्छेले प्रदीप ज्ञवाली बिर्से। हिजो रिमा विश्वकर्मा लक्षित गरेर इन्दिरा गान्धी टाइपको साडी भनेर चाहिँ तपाईँ उनले कटाक्ष गरे होइन। आज ज्योति मगर पनि त हिमानी शाह टाइपको साडी लाएर गएको त देख्यो नि हामीले, देख्यो नि। अब भन्नु पनि नपाउने। आफ्नो विवेकलाई बन्धक नराखिकन, आफ्नो मत नबेचिकन असल नेतृत्व चुन्नपर्छ। काङ्ग्रेसले, नेपाली कम्युनिस्ट पार्टीले, एमाले यही पुरानो अनुहार देखाएर आगामी निर्वाचनमा जाने हो भने म देशभर उम्मेदवार पनि पाउने देख्दिनँ। अर्को मतदाता पाउने त परको कुरा। 2.5 घन्टा भेटे नि, जेन्टलमेन्ट एग्रिमेन्ट गरिसकेका छन्। जेन्टलमेन्ट एग्रिमेन्ट काङ्ग्रेसले 90 लिने, एमाले 75 लिने, 165 निर्वाचन क्षेत्र बाँड्ने, झन्डा गाँसेर चुनावमा जाने। अब मेरो विचारमा लामो समय जेल जाने पालो कुलमानकै हो। उनलाई पनि ट्रान्सफर्मरदेखि लिएर अनेक अनेक मुद्दा सब ठिकठाक पारिसकेका छ। अहिले पनि देशको चाहिँ तपाईँको चाहिँ राज्य सत्ता काङ्ग्रेस र एमालेकै हातमा छ, कुलमानले बुझेको छैन। रवि लामिछाने जस्तो यसरी जेलमा भेट्न जाने मान्छे पनि पाउँदैन कुलमानले, हेरेर जानु होला। यो चाहिँ कुलमानले बुझ्नुपर्छ हो। तर कुलमान घिसिङको त्यो माग यति चाहिँ खतरनाक माग थियो, रास्वपा कब्जा गर्ने माग थियो। मैले नै रवि लामिछानेलाई भेटेर भनेको कब्जा गर्ने हिसाबले चाहिँ कसैलाई पनि ल्याउनु पर्दैन। 40% केन्द्रीय सदस्य चाहियो, कार्यकारी अध्यक्ष कुलमान घिसिङै चाहियो, अथवा दुईवटा अध्यक्ष बनाउनु पर्यो, भविष्यको प्रधानमन्त्री भनेर घोषणापत्रमा लेख्नु पर्यो भनेपछि कसले दिन्छ?
भविष्यको प्रधानमन्त्री कुलमान।
पार्टी बनाउने यत्रो दुःख गरेर रवि लामिछानेले हेर्नुहोस्, 79 साल असारको 7 गतेबाट त्यत्रो दुःख गरेको छ, यत्रो जेल बसेको छ, जेल नेल भोगेको छ होइन। अनि कुलमान घिसिङ चाहिँ कुन सा मान्छे हो र उनलाई चाहिँ ल्याएर अध्यक्ष प्रधानमन्त्री बनाइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको नियतमा प्रथम दृष्टिमै खोट छ।
पत्रकार भोजराज थापा, अर्का राजिव खत्री पनि प्रवेश गर्ने पार्टी कार्यालय भन्ने पत्रकार कलाकार सबैले एउटा रास्वपाप्रति एउटा चाम बढेको, जेनजीपछि पनि अरू वैकल्पिक शक्तिको त्यो किसिमको प्रभाव नदेख्नुले चाहिँ जेनजी अथवा अरू पार्टीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के लाग्छ?
हेर्नुहोस्, जेनजीले त बुझि नै सक्यो, सुदन गुरुङ रवि लामिछानेलाई भेट्नै गइसक्यो, रवि लामिछानेलाई अन्याय भएको छ, हामी त्यहाँ न्याय दिन्छौँ, त्यसको निम्ति हामी पहल गर्छौँ, सुदन गुरुङले भनिसक्यो। मिराज ढुङ्गाना लगायतकाहरू पनि बाहिर बसेर पनि उनीहरूले पनि चाहिँ तपाईँ त्यो लागिसकेका छ होइन। अरू अरू जेनजीका प्रतिनिधि पनि म चाहिँ तपाईँको देख्छु लाव लस्कर लाएर चाहिँ रास्वपाका नेताहरूलाई भेटिरहेछन्। हेर्नुहोस्, र उनीहरूलाई पनि के लागेको छ भन्दा अब पुरानोबाट भएन, नयाँमा दरिलो को भन्दा रास्वपा हो, रवि लामिछाने हो, अरूले रत्तो छोडिहाल्यो। त्यस कारणले गर्दाखेरि अब जेनजीहरूको पनि आशा र भरोसा भनेको रवि र रास्वपा नै हो, उनीहरूले त्यो देखाइ नै सके एउटा। दोस्रो कुरो, यति बेला पनि अब उनी निर्वाचनमा पनि रास्वपाबाट अथवा चाहिँ रास्वपा प्रवेश गरेर चुनाव लड्ने त्यो मौका गुमाउने मान्छेले एक युग पर्खिन पर्छ क्या। अब एक युग पर्खिन पर्छ त्यो मौका पाउनको निमित्त। त्यो 64 सालको माओवादी लौरो उठाउँदा पनि जित्ने अवस्था थियो नि, हेर्नुहोस् काठमाडौँ क्लिन स्विप हान्यो नि होइन। हो त्यही माहौल अहिले रास्वपाको छ, घन्टीको छ। त्यस कारणले गर्दा अहिले हरेक क्षेत्रका होइन व्यक्तिहरू चाहिँ जसले समाजमा एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो होइन चाहिँ तपाईँको चाहिँ वेट पनि बनाएका छन् होइन, सामाजिक चाहिँ प्रतिष्ठा पनि कमाएका छन् र एउटा चाहिँ तपाईँको चाहिँ त्यही ढङ्गको पत्रकारिता क्षेत्रमा भन्नुहोस् अथवा कलाकारिता अथवा हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ काम गरेर एउटा अनुभव पनि बटुलेका छन्। उनीहरूले चाहिँ अहिले रास्वपाबाट टिकटै लिएर निर्वाचनमा उठ्ने त्यो प्रण गरेका छन्। हेर्नुहोस्, त्यही अन्तर्गत राजिव खत्रीको नि अब यत्रो 20 वर्षको पत्रकारिता उहाँले चटक्क छोडेर अहिले पनि म तस्बिर हेरेँ होइन, न्युज 24 टेलिभिजन उहाँले छोडि नै सक्नुभयो, प्रवेश गर्दै हुनुहुन्छ होइन। अरू पनि छन्, अरूले पनि सायद कुरेर बसिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा यति बेला पनि हामीले मिस गऱ्यौँ भने अब यस्तै उभार आउनको निमित्त, माहौल आउनको निमित्त हामीले 64बाट 82 कुर्न पर्यो होइन, 18 वर्ष कुर्न पर्यो।
हो।
अब फेरि अर्को चाहिँ 18-20 वर्ष कुर्नुपर्छ। अब त्यो कुर्दाखेरि त त्यो तपाईँ समय ढिलो भइसकेको हुन्छ। त्यस कारण सबै क्षेत्रका व्यक्ति व्यक्तित्वहरू अहिले नै अवसर हो। अहिले नै हामीले अब टेलिभिजनमा कराएर मात्रै होइन, मिडियामा बोलेर मात्रै होइन, समाजमा सामाजिक कर्म गरेर मात्रै होइन, कविता गीत लेखेर मात्रै होइन, चलचित्रबाट परिवर्तन गरेर मात्रै होइन, अब सङ्घीय संसदमा गएर ऐन नियम कानुन बनाउने ठाउँमै पुगेर त्यो कानुन के के गल्ती हो त्यो संशोधन गर्नुपर्छ र त्यो लेख्नुपर्छ भन्ने ठाउँमा अहिले सबै लागेका छन्। त्यही भएर कलाकारिताको पनि लागेका छन्। ऊ अस्ति कवि अर्जुन पराजुली पनि भेट्न जानुभयो नि होइन, उहाँले पनि चाहिँ तपाईँ मैले बोलेर डे फर्स्टदेखि, उहाँले लेखेर डे फर्स्टदेखि रवि लामिछानेको चाहिँ पक्षमा अथवा न्यायको पक्षमा वकालत गरे हो।
हो।
हेर्नुहोस्, अब उहाँले पनि गएर के भन्नु भन्दा यत्रा भ्रष्टाचारीहरूलाई सम्पत्ति शुद्धिकरण नलाग्ने, रवि लामिछाने न चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको छ न केही भएको छ, उसलाई किन चाहिँ सम्पत्ति शुद्धिकरण, किन चाहिँ सङ्गठित अपराध, अरू सहकारी ठगहरूलाई सम्पत्ति शुद्धिकरण नलाग्ने, सङ्गठित अपराध नलाग्ने, अरू रवि लामिछानेलाई किन त्यो लाग्ने। त्यस कारणले गर्दाखेरि हो यो अब सबैले सबैलाई बुझाउन सक्ने पनि भइसके, धेरैले बुझि पनि सके। त्यसपछि न चाहिँ तपाईँको चाहिँ 99 वर्षको चाहिँ वरिष्ठ अधिवक्ता समेत लट्ठी टेक्दै टेक्दै गएर हस्ताक्षर गरेको होइन। त्यस कारणले त यो परिस्थिति त्यसपछि नै भयो। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनको मात्रै कुरा होइन। अब मलाई के लाग्छ भन्दा त्यो तपाईँको चाहिँ मैले गल्ती गरेँ, त्यति बेला राजनीति परिचय साधेँ होइन, त्यसको फल मैले भोगेँ पनि, हेलिकप्टर पुछार समातेर भाग्नुपर्ने स्थिति भयो, गल्ती भयो रविजी भनेर केपी ओली नै नखु कारागार जान दिन आउँछ क्या। अब हेरिपर्नु होला न, कुरो त भएन। आर्जु र ओलीहरू नै हामीले गल्ती गऱ्यौँ, तिमीमाथि अन्याय भयो, हामीले अनेक मुद्दा थुपार्यौँ, त्यसको सजाय हामीलाई उपरवालाले यही जुनीमा दियो, तिमीले देख्ने गरी नै दियो। एकजनाले चाहिँ धुलिसाथ हुने गरी कुटा खाइन् होइन, म हेलिकप्टर चढेर भाग्नुपर्ने स्थिति भयो, बाल बाल ज्यान जोगाएँ भनेर रवि लामिछाने अगाडि कान समात्ने दिन आर्जु र ओलीको आउँछ क्या। हेरेर जानु न।
रोचक कुरा त भइ नै राखेको छ। नक्खु कारागारमा रवि लामिछाने जुन राष्ट्रसभा सभापति बस्नु भएको छ, त्यहाँ विभिन्न कलाकारहरू, आज चर्चित कलाकार प्रदीप खड्का लगायत राप्रपा नेता लिङ्गदेन पनि त पुगेको खबर आइसकेको छ। यसले यतापट्टि अर्को रापताप छँदैछ, चुनावको कुरा त बिचमा अहिले ओझेलमा परेको छ। भनिदिनुहोस् त, रवि लामिछानेलाई विभिन्न तबका व्यक्तिले स्थान दिइराख्नुले के देखाउँछ यो बिचमा?
अब रवि लामिछाने अहिले यो देशको राजनीतिको केन्द्रमा हो भन्ने कुरा अब अरू दलका क्रियाकलाप, रासपाको दलीय क्रियाकलाप लगायत रवि लामिछाने चाहिँ नेपालको राजनीतिको इपिसेन्टर हेर्नुहोस् र नखु कारागारमा रवि लामिछानेलाई भेट्न जानेको ताती यो कुराले देखिन्छ। अरूका गतिविधि भनेको गौण हो, तर रवि लामिछानेको विषय भनेको चाहिँ प्रधान हो भन्ने कुरा अहिले पछिल्लो समयमा यो बिस्तारै फेरि चाहिँ तपाईँको चाहिँ यो उचाइमा पुग्न थालेको छ, बढ्दै गएको छ। त्यही सिलसिलामा आज एउटा उदयमान नायक प्रदीप खड्का रवि लामिछानेलाई नक्खु कारागारमै भेट्नुभयो र भेटिसके पछाडि उहाँले जुन प्रतिक्रिया दिनुभयो नि कि अघिल्लो सरकारले जुन चोट रवि लामिछानेलाई दिएको थियो, राजनीतिक प्रतिशोधको चोट, त्यो चोटमा मलमपट्टि लाउनको निमित्त म रवि लामिछानेलाई भेट्न आएको, मलाई कसैले बोलाएर होइन, उहाँलाई अघिल्लो सरकारले राजनीतिक प्रतिशोध गरेकै हो र त्यो घाउमा चाहिँ म मलमपट्टि लाउन आएको भनेर जुन भने, यो चाहिँ कलाकारमा र देशका चाहिँ अरू चाहिँ साहित्यकार भन्नुहोस्, प्रोफेसर, डाक्टर लगायतका नागरिक समाजको अगुवा अरू सबैमा हेर्नुहोस् राजनीतिक चेत बिस्तारै पलाउँदै गएको एउटा बुझ्न सकिन्छ। अर्को मानवताको दृष्टिकोणले पनि आफैले आफूलाई यदि अन्तर्मनमा होइन चाहिँ तपाईँ सोध्ने हो भने कि एउटा नागरिक, एउटा पार्टीको नेता देश बनाउँछु भनेर हुटुटीका साथ आएको छ, केही गर्न खोजेको छ, रिजल्ट निकालेको छ, अनि उसैलाई पुरानो दलका नेता मिलेर चाहिँ आफू जेलमा जाने भइसके पछाडि फेरि जेलको बास बनाइदिन्छ भने हामी चुप लाएर बस्न हुँदैन भन्ने सन्देश पनि आज प्रदीप खड्काले दिए। त्यस कारणले गर्दाखेरि यो जुन दैनिक रूपमा रवि लामिछानेलाई अघिल्लो सरकारले त्यो दिएको चोटमा मलमपट्टि लाउनेहरूको लावा लस्कर लागिरहेको छ, समाजका हरेक वर्ग हरेक तह र तबकाका मानिसहरू, अब यसले चाहिँ करिब करिब चाहिँ जनताको अदालतले पनि भनिसकेको कि रवि लामिछाने निर्दोष हो, जनताको अदालतले।
हरेक क्षेत्र
हेर्नुहोस्, सबैभन्दा ठुलो भनेको त जनताको अदालत हो। जनताले चाह्यो भने त देखिहाल्यो 23 गते र 24 गते के भयो हेर्नुहोस् होइन, एउटा उलटफेरकै भयो, 27 घन्टामा सत्ता परिवर्तन भयो, त्यही पनि करिब 2/3 नजिकको सरकार, पहिलो र दोस्रो दल मिलेर बनेको सरकार। त्यसमा जनतामा जुन तागत हुन्छ, जुन शक्ति हुन्छ, जनताले चाहिँ तपाईँको चाहिँ कसलाई न्याय परेको छ, कसलाई अन्याय परेको छ, कसलाई चाहिँ बढ्ता गरेको छ राज्यले, कसलाई बढ्ता चाहिँ तपाईँको चाहिँ राज्यले दुःख दिएको छ भन्ने कुरा उसले मनन गरिरहेको हुन्छ। अब न रास्वपाको सदस्य हो प्रदीप खड्का, न नेता हो, न रवि लामिछानेले सांसद बनाइसकेका हो, केही नै होइन नि।
एकदम
तर रवि लामिछानेले अवसरै अवसर दिएकाहरू छोडेर गए, अवसरवादीहरू होइन, यति अब के केमा बिके हेर्नुहोस्। तर समाज बुझेको, राष्ट्र बुझेको, जनताको माझ चाहिँ देशव्यापी रूपमा गएको व्यक्तिहरू त रवि लामिछानेलाई अन्याय भएको छ, यति बेला हामीले साथ दिनपर्छ, किनभने मान्छेलाई साथ चाहिने भनेको दुःख पर्दा हो होइन, सुखमा त धेरै साथ पाइन्छ नि होइन, दुःखमा साथ दिने पो साथी हुन्छ त भनेर जसरी सबै चाहिँ तपाईँको चाहिँ गइरहेका छन्। रमेश उप्रेती गए होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ प्रचण्ड आफै पनि गए होइन, आज चाहिँ राप्रपाको अध्यक्ष लिङ्गदेन गए, लिङ्गदेन त भैरवा पनि गएका थिए होइन।
हो, आज लिङ्गदेन गए,
यसले चाहिँ तपाईँको चाहिँ कमसेकम राजनीतिवृत्तमा एउटा तरङ्ग ल्याएको छ र सबैलाई के लागिसक्यो भन्दा रास्वपाको यो क्रेज क्या देख्दाखेरि निर्विकल्प शक्ति रास्वपा हो,
अरू विकल्प देखिएन। अब जेनजी बस्तीको सम्भावना कहीँ भएन है।
त्यो केही कतै देखिएन क्या, हेर्नु कहीँ कतै देखिएन होइन। र त्यो के गर्छु भनेर हुटिटी आएर लिएर त्यहाँ राजनीतिमा आएको व्यक्तिलाई हामीले कमसेकम बचाउनुपर्छ होइन, त्यो खेर फाल्न हुँदैन। रवि लामिछाने भनेको हिरा हो। हेर्नुहोस्, अघिल्लो सरकारले हिरा नचिन्नु, चिन्न नसक्नु, चिनी चिने पनि चाहिँ तपाईँको गल्ती गर्नु, उसको कति ठुलो भुल भयो, बुढेसकालमा के के भोग्नु पर्यो देखिहाल्यौँ हामीले होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सबैको चाहिँ केन्द्र पोलिटिकल इपिसेन्टर चाहिँ रवि लामिछाने र रास्वपा नक्खु कारागार भएको छ। यसले थप दबाब सिर्जना गरेको छ कि न्यायालयले पनि अब त्यो पार्टीको कोटाबाट न्यायाधीश नियुक्ति भयो भन्दैमा पार्टीप्रति उत्तरदायी हुन पर्दैन, उसले चाहिँ न्याय अन्याय के छ त्यो छुट्याएर हेर्न पर्छ भन्ने त्यो पनि दबाब पनि जनताबाट सिर्जना भएको छ। त्यसका अर्जुन ओली कहाँ?
अब ओली अहिले अध्यक्षको उसमा रस्साकसीसहित भिडिरहेको छन्। अब मतदान सुरु भइरहेछ। ईश्वर पोखरेलको एउटा दबदबा, ओलीका पक्षका व्यक्ति हामीले चिनेका समेत हट्नुले र अहिले योगेश भट्टराईले राति मतदानको कुरा गरेर लफडा नहोस् भन्ने किसिमको एउटा सचेत कुरा पनि आयो। यो अवस्था भोग्नुपर्ने स्थिति आयो कि रात रात के लागिरहेको छ बताइदिनुहोस् त, कस्तो भइरहेको छ यहाँ महाधिवेशन?
हेर्नुहोस्, पहिलो कुरो तपाईँले त्यो महाधिवेशन भन्नुभयो, अहिले एमालेको यो बा अधिवेशन हो। हेर्नुहोस्, एमाले दुई टुक्रा छ अहिले, एउटा नेकपा मामाले, एउटा नेकपा बामाले। मामालेको नेतृत्व विद्यादेवी भण्डारीले गर्नुभएको छ, बामालेको नेतृत्व केपी शर्मा ओलीले गरेका छन्। त्यस कारणले गर्दा यो महाधिवेशन होइन, यो बा अधिवेशन हो। बालाई पार्टीको अध्यक्ष बनाउने अधिवेशन हो क्या यो। उनीहरूले बा भन्छन् नि केपी शर्मा ओलीलाई। केपी शर्मा ओलीलाई पार्टीको अध्यक्ष बनाउने अधिवेशन भएको कारणले गर्दा यो नेकपा एमालेको बा अधिवेशन हो। किन भन्दा माले त सदस्यतै पाएनन् नि त पार्टीको, पाएनन् भने क्या।
त्यसमा एकदम रिस उठेको छ उहाँलाई।
त्यस कारणले गर्दाखेरि माको यहाँ कहीँ कतै पनि देखिने गरी भूमिका छैन। त यो 11औँ चाहिँ यो एमालेको आजसम्म महाधिवेशन भएको थियो, यो अहिले चाहिँ बा अधिवेशन भएको छ। मलाई जहाँसम्म लाग्छ त्यो रौनकहरू सबै कुरा हेर्दाखेरि त अब केपी शर्मा ओलीसँग अहिले सामदाम दण्डभेद सबै छ। उनीसँग व्यापारी छ होइन, उनीसँग चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसी छ, उनीसँग हरेक चाहिँ तपाईँको चाहिँ तह तब्का छ। त्यति मात्र होइन, विदेशबाट समेत प्रतिनिधि चाहिँ अहिले भोट हाल्नलाई केपी शर्मा ओलीलाई भोट हाल्न आएका छन्। हेर्नुहोस् है, विदेशबाट उनीहरूको विदेशमा भएका सङ्गठनका त्यहाँ छानिएर प्रतिनिधिहरू आएका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म यो अधिवेशनमा पहिलाको जस्तो प्यानलै आउने चाहिँ म देख्दिनँ। हेर्नुहोस् है, यहाँ चाहिँ तपाईँको चाहिँ जिगज्याग हुन्छ। अध्यक्ष एउटा प्यानलबाट आउँछ, महासचिव अर्को प्यानलबाट आउन सक्छ। किन भन्दा सुरेन्द्र पाण्डेको पल्ला भारी छ भन्ने कुरा आइरहेछ बाहिर गाई हल्ला।
एकदम।
अब यो अन्तिम कुरा त अब भोट गरिसकेपछि थाहा होला, तैपनि बाहिरको यो अहिले अनुमानको कुरा होइन।
ईश्वर पोखरेलको अवस्था के हो? शङ्कर पोखरेल
अब शङ्कर पोखरेल कुन ठाउँमा आउँछन् आउँदैनन्, के छ, कति मतले हार्ने हो होइन, अथवा जित्दा नि कतिले जित्ने के हो। अब पदाधिकारीमा पनि मेरो विचारमा केही ईश्वर पोखरेलको गुटबाट आउँछ, केही ओलीको गुटबाट आउँछ, त्यो मिसिएर आउँछ। केन्द्रीय समितिमा नि त्यही हुन्छ। अब हिजो त दिनभरि रुवावासी नै भइहाल्यो होइन, प्रदीप गुवाले गुवा गुवा रोयो भनेर आयो, हेर्नुहोस् होइन।
आयो
अब अहिले चाहिँ तपाईँ त्यो कुरा भाइरल भइरहेछ। फेरि आज चाहिँ उनी हातै हातै भोट माग्न पनि हिँडिरहेको थिए, बिहान स्ट्याटस लेखे, दिउँसो भोट माग्न हिँडी पनि रहेको थिए। एउटा चाहिँ रौनक भएको छ। अर्को त्यहाँ त्यो उम्मेदवारी दर्ता गराउने मिति सरासरै गर्यो, भोट हाल्ने मिति चाहिँ समय पनि सरासरै गर्यो, त्यहाँ अनेक भइरहेछ क्या। हेर्नुहोस् है, 4 दिन भइसक्यो। गाउँबाट चाहिँ तपाईँको चाहिँ कुखुरा बाख्रा के के बेचेर आएको महाधिवेशन निमित्त भनेर, महाधिवेशन निमित्त भनेर होइन, बिचरा सकिसक्यो, खल्ती टट्टा भइसक्यो, जाडो महिना छ होइन। चाहिँ तपाईँको त्यो भोट हाल्न आउनेलाई पनि बिचरा त्यो भोट हाल्नेको नि जिन्दगीभर भोट हालेरै सकिने भयो, नेतालाई भोट हालेर नि।
गेवालीको जीवन समर्पण ए एमाले भयो भरे हाँसी हाँसी गएँ ज्योति मगर चाहिँ त्यहाँ यो स्थिति देख्नु पऱ्यो चाहिँ।
हेर्नुहोस् है, ल हेर्नुहोस् त, यस्तो पनि देखियो, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अहिले ठ्याक्कै यो हुन्छ भन्न सकिँदैन। तर म के देख्छु भन्दा चाहिँ एमालेको जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो अधिवेशन चलिरहेछ, यसले यसपटक चाहिँ अलि मिराकलै रिजल्ट ल्याउँछ कि, नसोचेको रिजल्ट ल्याउँछ कि भन्ने चाहिँ देखिन्छ। यहाँ आन्तरिक फ्याक्टर मात्रै होइन, बाह्य फ्याक्टरले पनि काम गरेको छ। यो अधिवेशनमा बाह्य फ्याक्टरले पनि काम गरेको छ। कतिको किनबेच हुन्छ, कति आज रातभरि कुटाकुट हुन्छ, रातारात यहाँ जे पनि हुन्छ, किनबेच कुटाकुट लखेटा लखेट टाउको फोराफोर, भोलि आउँछ नि न्युज हेर्नु न भोलि बिहानसम्ममा।
रातारात हुनसक्छ भन्छ। योगेशले सचेत गराएको कुरा त उसले बुझेरै कुरा गरेको थियो।
ओ चाहिँ तपाईँको चाहिँ जब रात पर्न थाल्यो अनि मतदान के हो भनिसके, अब कार्यकर्ताहरू बिस्तारै बाहिरबाट लाहापाहा लाग्छन्, कतिपय चाहिँ तपाईँको कहाँ थुनिने हो ठेगान छैन, अपहरण पर्ने हो कि, यहाँ त अनेक हुन्छ नि अधिवेशन भनेको हो। त्यो तपाईँको त चान्चुने कुरा होइन, यो प्रधानमन्त्री हुनुभन्दा पनि ठुलो दौड हो यो।
एकदम।
त्यस कारणले गर्दाखेरि अब यहाँ सबै कुरा हुन्छ, साम दाम दण्ड बेच किन बेच होइन, कुटाकुट टाउको फोराफोर अपहरण अनेक कुराहरू यहाँ हुन्छ। अब अब विगतदेखि यो चलिआएको परम्परा पनि हो। तपाईँ हामीले देखिहाल्यौँ नि, योभन्दा अघिल्लो अधिवेशनमा सौरामा कुटाकुट भएर भीमराल पक्षका चाहिँ युवाहरूको हेर्नुहोस् त अनुहार सुन्निएर पत्रा भएको थियो, हेर्नुहोस् कतिजनाको चाहिँ दाँत झऱ्यो, कतिजना टाउको फरियो।
एकदम।
त्यस कारणले गर्दाखेरि त्यसपछि भीमरालको भविष्य के भयो, कुनाको कुनै सिद्धियो होइन। अब यसपालि पनि अब विधान महाधिवेशन भन्यो, एउटा निर्णय भयो, फेरि त्यो निर्णय अहिले उडाइयो उल्टाइयो होइन। त्यस कारणले गर्दाखेरि अब कसको राजनीति भविष्य कहाँ पुग्छ भन्ने नै ठेगान छ नि एमालेभित्रको।
भीमरावले चाहिँ हुन सक्दैनन् कि त ईश्वर पोखरेल भन्ने एउटा आकलन पनि मान्छेले गरिरहेको छ नि, आइरहेको छ नि सोसियल मिडियामा अवस्था।
अनि यस्तो छ, यसमा भीमरावल चाहिँ टिम थिएन उनको, ईश्वर पोखरेलको चाहिँ टिम प्यानलै छ। प्यानलैमा पनि ईश्वर पोखरेलले एमालेका चाहिँ अध्यक्ष केपी ओलीका क्रिम कोर टिमका मान्छे पनि तान्न सफल भएको छन्। कोर टिमके जस्तो अग्नि खरेल हेर्नुहोस् होइन, कोर टिमको हो नि।
एकदम हो
अग्नि खरेललाई ओलीले के दिएनन् भन्नुहोस् त होइन, उनी पनि बिच्किए, कृष्णगोपाल श्रेष्ठ बिच्किए, केपी ओली भनेको पेले हो पेले, कसले सक्छ भन्थे होइन, शिक्षा मन्त्री बनाइन्जेल होइन।
हो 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 एकदम।
अब अहिले हेर्नुहोस् त, अहिले के भन्छन् थाहा छ, केपी ओलीले मलाई पेले, त्यस कारणले गर्दा मैले गुट चेन्ज गरेँ भन्छन् रे। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो राजनीतिमा हुन्छ। अरू पनि छ होइन, अरू पनि केपी ओलीलाई साथ दिएकाहरूले चटक्कै छोडेर कोही स्वतन्त्र, जस्तै सुवाङ नेमाङ स्वतन्त्र उठे होइन, अब अरू पनि स्वतन्त्र उठिरहेछन्।
हो त।
हेर्नुहोस्, प्रदीप गेवाली उनले उपाध्यक्ष मानेनन्, केन्द्रीय सदस्यमा दिए। हेर्नुहोस्, यसले पनि अलिकति केपी शर्मा ओलीको मत चाहिँ घटाएको देखिन्छ, अथवा ओली पक्षका नेताहरूको है त्यो शक्ति चाहिँ बिस्तारै कम हुँदै गएको देखिन्छ।
शक्ति कम हो।
यस्ता चाहिँ त 9 जना होइन, 9 जनाको टिम चाहिँ ओलीका कोर टिमका टिम ओलीलाई चाहिँ अन्तिम समयसम्म नै साथ दिन्छन् भन्ने चाहिँ साथीहरू समेत ओली छोडेर चाहिँ तपाईँको चाहिँ ईश्वर पोखरेलको क्याम्पमा गएका छन्। त्यस कारणले गर्दा अब यहाँ धेरै चिजले काम गरेको छ। अहिले नै चाहिँ यसो हुन्छ भन्न सकिँदैन। गोकुलै बास्कोटा भन्नु न, पहिला ओलीको जेठ छोरो होइन र, अहिले हेर्नुहोस् त टक्कर दिइरहेछन् होइन।
एकदम।
अब यो हिसाबले हेर्ने हो भने त लस त धेरै छ। अब त्यो 2263 जना छन् मत हाल्ने, ती 2263 जनाले कुन ढङ्गले चाहिँ आफ्नो विवेक प्रयोग गर्छन् त्यो हेर्न बाँकी छ। त्यो हेर्न बाँकी हुँदा हुँदै पनि आज एउटा रौनक चाहिँ के देखियो भन्दा हिजो रुवाबासी आज बिहानैदेखि लिएर चाहिँ तपाईँको चाहिँ खैँचडी मादल डान्स भइरहेको थियो, नाचगान सहितको हाँसो।
नाच नाचगान सहितको हाँसो।
ज्योति मगर पुग्ने बित्तिकै मान्छेले प्रदीप गेवाली बिर्से। हेर्नुहोस्, हिजो प्रदीप गेवालीले रोएको कुरा बिर्सेर ज्योति मगर त्यहाँ आज अधिवेशनको प्राङ्गणमा गीत गाउँदै चाहिँ तपाईँको नाच्दै समथिङ के गुरुङलाई मत माग्दै गरेको दृश्यले हेर्नुहोस् त चाहिँ तपाईँको एमालेमा एउटा रौनक त छाएको।
पूर्ण गुरुङ।
अब के हुने रहेछ भन्दा सबैको राजनीति आस्था हुन्छ, हेर्नुहोस् मेरो पनि छ होइन, सबैको हुन्छ, तर खुलेर झन्डै बोकेर भोटै माग्न त अलि ज्योति मगरले मिलेन कि भन्छु म। किन मिलेन भन्छु भन्दा हिजो रिमा विश्वकर्मा लक्षित गरेर इन्दिरा गान्धी टाइपको साडी भनेर चाहिँ तपाईँ उनले कटाक्ष गरे होइन। आज ज्योति मगर पनि त हिमानी शाह टाइपको साडी लाएर गएको त देखियो नि हामीले, देखियो नि। अब भन्नु पनि नपाउने, बाहिर ओभरकोट लाउनु भएको थियो उहाँले, ज्याकेट साकेट के हो, भित्र साडी लाउनु भएको थियो नि हिमानी शाह टाइपको।
हो।
अनि रिमा विश्वकर्मालाई चाहिँ इन्दिरा गान्धी टाइपको साडी भन्ने, अब उनलाई पनि त मान्छेले भन्छ हिमानी शाह टाइपको साडी लाएर एमालेको मत माग्न जाने भन्दै भने त्यो स्ट्याटस लेख्दै भने अब ज्योति मगरले के भनेर कमेन्ट गर्ने? त्यस कारणले गर्दाखेरि हो, जस्तो के भने कोमल ओली जस्तो खुलेर जानु पर्यो होइन, रेखा थापा जस्तो खुलेर जानु पर्यो, निशा अधिकारी जस्तो खुलेर जानु पर्यो, ऊ करिश्मा मानन्धर जस्तो खुलेर जानु पर्यो, जानु पर्यो जाने हो भने होइन।
उनले मजाले बकाइदा।
तर म पार्टीको चाहिँ होइन भन्ने फेरि त्यहाँ सुनियो पनि, म पार्टीको होइन तर म एउटा जनता हो, जनजातिको छोरो भएर म भोट माग्न आएको भने उनले, त्यो पनि त अलिक पक्षपाती भयो। उनी त कलाकार हो, राष्ट्रको गहना हो होइन, उनले त म जनजातिको पक्षको, दलितको पक्षको, बाहुनको पक्षको, खसारेको पक्षको भन्नु मिल्दैन नि। उनले त म त नेपालको पक्षको भन्नुपर्छ। हेर्नुहोस्, के भने बद्री पङ्गनीहरू जस्तो गीतै गाएर खुलेर जानु पऱ्यो क्या, भोटै माग्ने हिँड्नु पऱ्यो होइन भने मै माग्ने ढुक्रुनु गर्ने काम गर्नु भएन। अरूलाई इन्दिरा गान्धी टाइपको साडी भन्ने, आफू चाहिँ हिमानी शाह टाइपको साडी लाएर जानु मिल्यो त भने क्या। फेरि अस्ति दसैँ दिनको बिचमा, दसैँ दिन त भयो त त्यो भने स्ट्याटस लेखेको, त्यो अलि मिलेन। त्यस कारणले गर्दाखेरि अब यो कुराले पनि अलिकति चर्चा परिचर्चा र बहस पाएको छ।
तर यतापट्टि नि
तर म अझै पनि के भन्छु भन्दा कि एमालेका जो मतदान गर्न पाउने प्रतिनिधिहरू छन् 2263 जना, उनीहरूले यो पटक चाहिँ आफ्नो विवेकलाई बन्धक नराखिकन, आफ्नो मत नबेचिकन असल नेतृत्व चुन्नपर्छ। किन भन्दा यही नेतृत्वको अनुहार देखाएर भोलि तपाईँहरू जनतामा भोट माग्न जानुपर्छ। त्यो बिर्सिनुहोस्, त्यो चाहिँ सम्झिनुपर्छ तपाईँहरूले, त्यो नबिर्सिनुहोस्, त्यो सम्झिनुहोस्।
एकदमै देश बनाउने कुरा हो।
भोलि यही नेतृत्वको फोटो राखेर तपाईँहरू भोट माग्न जाने हो। स्थानीय तहको निर्वाचनमा भए पनि त्यो वडा सदस्यको टिकट पाउनेले नि त्यही गर्ने हो, केन्द्रको टिकट पाउनेले नि त्यही गर्ने हो। मेरो पार्टीको अध्यक्ष फलानो हो भनेर जाने हो। त्यो फलानो हो भनेर चाहिँ पार्टीको अध्यक्षको अनुहार देखाउँदा चाहिँ जनताले छी भन्ने, थु भन्ने, लात्ताले हान्ने परिस्थिति सिर्जना नहोस्। तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्। यसपालि मलाई जहाँसम्म लाग्छ 25-30% प्रतिनिधिहरू निष्पक्ष ढङ्गले बसिरहेछन्। उनीहरू नेकपा मामालेतिर पनि खुलिया छैनन्, बामालेतिर पनि खुलिया छैनन्, न्युट्रल बसेका छन् भन्ने छ। हेर्नुहोस् है, अब त्यो 25-30% अहिले यसपालिको महाधिवेशनको यो चाहिँ महाधिवेशनको निर्णय गर्छ। त्यसको चाहिँ रिजल्ट हामीले हेर्नै बाँकी छ। सायद अब आज चाहिँ सौहार्दपूर्ण ढङ्गले मतदान सकियो भने त्यहाँ धाँधली साँधली लगायतका कुराहरू भएनन् भने, कुटाकुट पिटापिट लखेटा लखेटको परिस्थिति भएन भने भोलि बिहान त रिजल्ट आइहाल्छ अथवा राति नै रिजल्ट आउँछ।
70देखि ओली अध्यक्ष भएको र उनको एउटा चाहिँ शक्ति अब अहिले यो समयसम्म आउँदाखेरि र अब आज ओलीको जित हुँदै गरेको अवस्था भयो भने के एमाले अनि यति धेरै कन्ट्रोभर्सियल कुरा आइराखे पनि, जेनजी आन्दोलनको बेला ओली प्रधानमन्त्री भए पनि एमालेको अवस्था कस्तो हुनसक्छ अथवा जब जब सिद्धान्त चाहिँ हेर्ने हो भने?
हेर्नुहोस्, अब हेर्नुहोस्, दुईटा कुरा एमालेको भावी पुस्ताको निमित्त चाहिँ ठुलो चाहिँ ब्लन्डर हुन्छ। एउटा पटक पटक एउटै पात्रलाई विधानै मिचेर विधानै बदलेर फेरि पनि नेतृत्वमा चयन गर्ने स्थिति आयो भने त्यहाँनिर ठुलो ब्लन्डर हुन्छ। अनि अर्को चाहिँ उहाँहरूले निर्वाचन नसोचिकन, भोलि चुनावमा जानुपर्छ भन्ने कुरा नसोचिकन नेतृत्व चयन गर्नु भएन र नेतृत्व पुस्तान्तरणको अभ्यासलाई फेरि पनि उहाँहरूले अस्वीकार गर्नुभयो भने जेनजीको विद्रोहले पुस्तान्तरणलाई प्रश्रय दिएको छ। उहाँहरू उल्टो बाटो हिँड्नुभयो भने चाहिँ अब उल्टो बाटो हिँड्दाखेरि के हुन्छ? दुर्घटना त निश्चित छ। त्यस कारणले गर्दा मेरो चाहिँ कुरा के छ भन्दा तपाईँहरू उल्टो बाटो नहिँड्नुहोस्, पुस्तान्तरण रोज्नुहोस्, होइन? फेरि पनि चाहिँ तपाईँको चाहिँ कुनै एउटा व्यक्तिलाई देवत्वकरण गरेर, होइन, हाम्रो त नेता उहाँ नै हो, उहाँ बाहेक अर्को विकल्प छैन भन्नतिर नलाग्नुहोस्। तपाईँहरू आफै पनि सुध्रिनुहोस्, तपाईँहरू आफै पनि योग्य हुन नेता हुन योग्य मान्छे हो क्या। जो अहिले 2263 हुनुहुन्छ नि, यो 2263 प्रतिनिधिमध्ये 2263 नै अध्यक्ष हुन योग्य छ। त्यो पनि तपाईँहरूले सोच्नुहोस् अहिले, होइन? ऊ कुलमान घिसिङ आइसक्यो, हर्क साम्पाङ अध्यक्ष भनेर आइसके, होइन?
हो।
अरू अरू चाहिँ तपाईँको चाहिँ आइसके, रवि लामिछानेले हिजै तपाईँ नेतृत्व गरिसके, होइन? हिम्मत गरेर 79 साल चाहिँ असारको 7 गतेबाट नेतृत्व गरेर आइसके। अनि तपाईँहरू पनि प्रतिनिधित्व भएको मान्छेहरू कमसेकम चाहिँ तपाईँ त्यही उमेर समूहको हुनुहुन्छ। त्यसो हुँदा तपाईँहरूले फेरि पनि चाहिँ तपाईँको देवत्वकरण गर्ने एउटा नभए हुँदैन, उहाँको त विकल्पै छैन भनेर हुन्छ र। त्यस कारणले गर्दाखेरि विकल्प हुन्छ नि। ऊ पुष्पलालले सुरु गरेको पार्टी हो, होइन? त्यत्रा त्यत्रा नेता हुँदै हुँदै मदन भण्डारी मनमन हुँदै हुँदै, होइन, झलनाथ खनाल माधव नेपाल हुँदै वामदेव हुँदै आज त ओलीमा आयो, त्यहाँबाट पनि पुस्तान्तरण गर्नु होला, होइन? त्यो गर्नुपर्ने स्थिति होला, होइन? चाहिँ तपाईँको विश्वेश्वर प्रसाद कोइरालाले सुरु गरेको, त्यस पछाडि किसुनजी हुँदै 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 मातृका हुँदै, होइन, चाहिँ तपाईँ गिर्जा हुँदै सुशील हुँदै त आइयो त शेरबहादुर देउवासँग, होइन? त्यहाँबाट पनि पुस्तान्तरण आवश्यकता होला। त्यस कारणले गर्दाखेरि होइन एउटै नै हो, उहाँ नभए हामी पार लाग्दैन भनेर त्यो परजीवी के परजीवी राजनीतिक चरित्र नदेखाउनु।
तर ओली देवा भेट भएर हामी नै
आफै सक्षम हुनुहुन्छ, आफै अगाडि बढ्नुहोस्। परजीवी चाहिँ त्यो पोलिटिक्स चाहिँ तपाईँले नगर्नुहोस्। त्यो भयो भने कमसेकम चाहिँ एमालेको जरा गाडिन सक्छ, होइन भने यही अनुहार देखाएर भोलि निर्वाचनमा गइयो भने म तपाईँलाई अहिले लेखेर दिन्छु, काङ्ग्रेसले, नेपाली कम्युनिस्ट पार्टीले, एमाले यही पुरानो अनुहार देखाएर आगामी निर्वाचनमा जाने हो भने डबल डिजिट त ल्याउँदै ल्याउँदैन, डबल डिजिट त म देशभर उम्मेदवार पनि पाउने देख्दिनँ, अर्को मतदाता पाउने त परको कुरा।
होइन, यतापट्टि ओली देउवा भेटपछि ओली देउवा ढुक्क छन्, जबकि अरू धेरै पार्टीले भन्न हामी एक भइसक्यौँ, अब कुलमान हर्क रास्वपा छँदैछ, अब दुर्गा प्रसादको कुरा के हो, ती कुरालाई पनि थाती राखेर ओली देउवा भेट्नै पर्ने अवस्था, सँग भएर निर्वाचन लड्नुपर्ने कुरा उनीहरूले गरिसकेका छन् जहाँसम्म लाग्छ। यसले के देखाउँछ?
मैले तपाईँलाई यो एक महिना अगाडिदेखि नै भनेको कि अबको हुने निर्वाचनमा मैले सूचना पाएर भनेको, अब हुने निर्वाचनमा एमाले र काङ्ग्रेस गठबन्धन गर्छ। गठबन्धन गर्न बाँकी नै अब यो देशमा एमाले र काङ्ग्रेसले मात्रै हो, होइन? काङ्ग्रेस र माओवादीले नै गर्यो, माओवादी र एमाले नै गर्यो, बाँकी हुने अब एमाले र काङ्ग्रेसले हो। र यिनीहरू दुइटैलाई अहिले ठुलो चोट र झड्का परेको छ, 420को झड्का लागेको छ अहिले। हेर्नुहोस्, शेरबहादुर देउवालाई पनि 420को झड्का लाग्यो, ओलीलाई पनि 420को झड्का लाग्यो। अब अहिले यिनीहरूले अस्ति 2-2.5 घन्टा भेटे नि, जेन्टलमेन्ट एग्रिमेन्ट गरिसकेका छन्। जेन्टलमेन्ट एग्रिमेन्ट त्यो भनेको चाहिँ काङ्ग्रेसले 90 लिने, एमाले 75 लिने, 165 निर्वाचन क्षेत्र बाँड्ने र झन्डा गाँसेर चुनावमा जाने। त्यस पछाडि काङ्ग्रेस र एमाले चाहिँ तपाईँको चाहिँ फेरि पनि पालै पालो सरकारको नेतृत्व गर्ने। उनीहरूलाई के परेको छ अहिले भन्दा यी नयाँहरू सब फुटिहाले, यिनीहरू मिल्न सक्दैन, हामी मिलेर देखाइदिउँ, होइन, फेरि हामी आएर चाहिँ यिनीहरूलाई गोदौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यिनीहरूको जेन्टलम्यान एग्रिमेन्ट भइसकेको छ।
तर यता हर्क साम्पाङ
अब यो नयाँ नयाँ कुरा बुझ्दैन, आफू आफू जुधेर मरिमासिने भयो यिनीहरू त। हेर्नुहोस् यहाँ, होइन, जुध्या जुधै छ नि, एकले अर्कालाई चाहिँ दोषारोपण गरेको छ, हो होइन, जुध्या जुधै छ।
आफै अध्यक्ष हुने आफै सभापति हुने गरिरहने।
त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने मिलौँ भनेर लागै छन् बिचरा, होइन, चाहिँ मिलाउन आउँ आउँ सबै मिलौँ, नयाँहरू मिलौँ, नयाँ मिल्न सकेन भने अब जेल जाने पालो चाहिँ तपाईँ कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ सबैको हुन्छ, सबैले भनि पनि रहेछन् बाहिरबाट पनि, होइन, कवि लेखकदेखि लिएर चाहिँ तपाईँको चाहिँ साहित्यकार पत्रकार सबैले कुरा गरिरहेछन्, विश्लेषकहरूले, प्राध्यापक डाक्टर सबैले बोलिरहेछन्, तिमीहरू नयाँहरू मिल, होइन भने तिमीहरू जेल जान तयार हो भनिरहेछन्। तर अब नयाँहरूको यो चाहिँ तपाईँको चाहिँ के कुराले काम गर्यो कुनै, यिनीहरू चाहिँ तपाईँको कोही पूर्व फर्किया छ, कोही पश्चिम फर्किया छ, कोही उत्तर, कोही दक्षिण फर्किया छ।
तर कुलमानले त आरोपै लगायो नि, नखुबाट मिडिया ट्रायल गरे र अराजनीतिक विश्वासघात गरे रास्वपाले, कुलमानको आरोप हो।
होइन होइन, त्यो चाहिँ यस्तो हो, बिचरा कुलमान राजनीति मान्छे पनि होइन, होइन, त्यसको जवाफ त सबै हर्क साम्पाङले दिइसकेका छन्। अब मेरो विचारमा लामो समय जेल जाने पालो कुलमानकै हो, होइन, उनलाई पनि ट्रान्सफर्मरदेखि लिएर अनेक अनेक मुद्दा सब ठिकठाक पारिसकेका छ। अहिले पनि देशको चाहिँ तपाईँको चाहिँ राज्य सत्ता काङ्ग्रेस र एमालेकै हातमा छ, कुलमानले बुझेको छैन। अहिले तिनवटा मन्त्रालय सम्हाल्न पाएँ भनेर चाहिँ तपाईँको चाहिँ झन्डावाला गाडीमा चढे, वही पछाडि प्रहरी छ, सशस्त्र प्रहरी छ, होइन, सेनाले चाहिँ सल्युट ठोक्छ भनेर उनी चाहिँ तपाईँको अहिले त्यो ठुलो भ्रममा छन्। हेर्दै जानु होला, यही भ्रममा उनी बसिरह्यो भने नि सबभन्दा लामो समयसम्म जेल जाने कुलमान हुन्छन्। अब हेर्नु, प्रचण्ड पनि चिडिसके, ओली देउवा चिडिहालेका छन्, प्रचण्ड पनि अस्तिबाट चिडिसके।
त्यो अवस्था आउन सक्छ। हो
अब कसले बचाउँछ उनलाई, कसले बचाउँछ?
भन यार।
रवि लामिछाने जस्तो यसरी जेलमा भेट्न जाने मान्छे पनि पाउँदैन कुलमानले। हेरेर जानु होला, यो चाहिँ कुलमानले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसै मान्छेले अहिले ऊ हर्क साम्पाङले चाहिँ एमसिसीका मतियार भनेर दिएका दिएछन् दैनिक रूपमा। हर्क साम्पाङले जहाँ कार्यक्रम हुन्छ त्यहाँ लाइन काटे काटे गर्छन्। हेर्नुहोस् हेर्नुहोस्, जनजाति जनजाति बिच जुतिरहेको छ दुईजना, हेर्नुहोस् होइन, ऊ चाहिँ बरु पुराना बाहुन बाहुन मिलिसके, होइन, कुमाउँ र चाहिँ तपाईँ अर्को चाहिँ तपाईँको चाहिँ बहादुर हेर्नु छेत्री मिलिसके दुईजना, यता जनजाति जनजाति जुधिया जुधै छन्। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङले चाहिँ यो 16 आना गलत कुरा गरे कि रवि लामिछानेले उनलाई आह्वान गरेको, उनलाई भनेको, तर कुलमान घिसिङको त्यो माग यति चाहिँ खतरनाक माग थियो, रास्वपा कब्जा गर्ने माग थियो। मैले नै रवि लामिछानेलाई भेटेर भनेको कब्जा गर्ने हिसाबले चाहिँ कसैलाई पनि ल्याउनु पर्दैन, तपाईँ आफै सचेत। 40% केन्द्रीय सदस्य चाहियो, कार्यकारी अध्यक्ष कुलमान घिसिङै चाहियो, अथवा दुईवटा अध्यक्ष बनाउनु पर्यो, भविष्यको प्रधानमन्त्री भनेर घोषणापत्रमा लेख्नु पर्यो भने चाहिँ कसले दिन्छ?
भविष्यको प्रधानमन्त्री कुलमान
पार्टी बनाउने यत्रो दुःख गरेर रवि लामिछानेले हेर्नुहोस् 79 साल असारको 7 गतेबाट त्यत्रो दुःख गरेको छ, यत्रो जेल बसेको छ, जेल नेल भोगेको छ, होइन। अनि कुलमान घिसिङ चाहिँ कुन चाहिँ कुन सा मान्छे हो र उनलाई चाहिँ ल्याएर अध्यक्ष प्रधानमन्त्री बनाइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको नियतमा प्रथम दृष्टिमै खोट छ, प्रथम दृष्टिमै खोट छ। त्यस कारणले गर्दाखेरि अब उनलाई झुकेर पनि रास्वपा ल्याउनु हुँदैन कुनै हालतमा पनि, किन भन्दा उनको डिमान्ड नै धेरै भयो के।
कुनै हालतमा पनि।
हेर्नुहोस्, यति मान्छे छैन पार्टीभित्र, देखिहाल्यो नि। हर्क साम्पाङले बरु सिफल चौर भराइदियो अस्ति, हेर्नुहोस्, कुलमानकै इलाका होइन यो, गगनको इलाका होइन, धमाका त कुलमान उच्च हर्क साम्पाङले गर्थ्यो त धरानबाट आएर। अनि अनि उनले चाहिँ तपाईँको चाहिँ ए मसँग भनेर हुन्छ, घरि बालेन शाहको फोटो देखाउने बार्गेनिङ गर्ने। त्यस कारणले गर्दाखेरि यस्तो चल्दैन। कुलमान घिसिङ सबैले चाहिँ तपाईँको चाहिँ वैकल्पिक अथवा निर्विकल्प शक्तिको रूपमा चाहिँ रास्वपा र घन्टी चुनाव चिन्ह रोज्नुपर्छ। तपाईँले पनि छुट्टा छुट्टै पसल थाप्दै हिँड्नुभयो भने यो हामीले उ बेलामा त सुनेको नदेखेको, केपी ओली 10 वर्ष 14 वर्ष बसे रे भन्ने सुनेको, रामचन्द्र पौडेलले 18 वर्ष जेल बसे भनेर सुनेको, त्योभन्दा रेकर्ड राख्ने गरी चाहिँ कुलमान घिसिङ बन्नु पर्न सक्छ है।
गगन शेखरको अवस्था के हो? उनीहरू पनि दुईतिर लागेर देउबाल छोडे पनि यो अवस्था युवाहरू नै नमिल्ने अवस्था हो कि भन्ने बाहिर छ। खास के भइरहेको छ त्यहाँको राजनीति?
यो गगन थापाको त अब हामी चर्चा गर्नु पनि पर्दैन होइन, उनी जस्तो अवसरवादी कोही पनि छैनन्। नरेश आचार्यको पछि लागेर राजनीतिमा छिरे, त्यो प्रकाशमान सिंहको पछि लागे काठमाडौँ कब्जा गरे, क्षेत्र नम्बर 4 को टिकट लिए, किन सिटोलाको पछि लागे सभासद भए, अनि चाहिँ तपाईँको चाहिँ शेखर कोइरालाको पछि लागे मन्त्री हुँदै महामन्त्री भए। अब अस्ति त भदौको 23 भन्दा अगाडि त भाउजू र दाईको धोती पाटा समातेर खुट्टामा तेल लाएर उनी उनको शरणमा गइसकेका थिए। अब यतिको अवसरवादी मान्छेलाई नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले अब पत्याउँदैनन्। गगन थापाको राजनीति पनि चाहिँ म राजनीति भविष्य पनि देख्दिनँ। नेपाली काङ्ग्रेसको सभापति हुने कुरामा त पूर्णविराम लगाइसक्यो, कसैले पत्याउँछ मलाई लाग्दैन। उनलाई आफ्नै ससुराले त पत्याएनन्, अस्ति भोटै हालेन संसद दलको नेतामा। हेर्नुहोस्, आफ्नै ससुरासँग त महामन्त्रीमा लडेको उहाँ, हेर्नु तपाईँलाई थाहा छ थाहा छैन?
तर अब कोही कोही अबको सभापति नै गगन हो भन्ने कुरा पनि अगाडि ल्याइरहेको छ नि त्यति ठुलो पार्टीमा।
होइन, त्यो भन्न त पाइन्छ, मिडिया ट्रायल गराउन पाइन्छ, भन्न पाइन्छ, मिडिया चलाउन फेरि सिपालु छन् गगन थापा, मिडिया मिलाउन जाना छन् कि गगन थापाले के गरेर मिडिया मिलाउनु पर्छ, कसलाई लेखाउनु लगाएर हो, के गरेर हो, कसलाई के के मिलाइदिएर हो, त्यो गर्छन् उनले। तर भोट त फेरि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले हालिदिनु पर्ला, म त्यो हाल्दिनँ देख्दिनँ। गगन थापाभन्दा बढी धेरै गुणा माथिल्लो राजनीतिक हैसियत त सुनिल शर्माले बनाइसके। हेर्नुहोस्, गगन थापाभन्दा बरु नेपाली काङ्ग्रेसमा सभापति अथवा महामन्त्री नै त अब सुनिल शर्माले बनाए हुन्छ, महामन्त्री हुँदै अर्को महाधिवेशनसम्म त सभापति बनाए हुन्छ।
सुनिलको दिन आउन सक्छ यो अवस्था।
उनको तपाईँ हेर्नु न, उनका चाहिँ तपाईँको चाहिँ मतदातादेखि लिएर नेपाली काङ्ग्रेसका मेची महाकालीका नेता कार्यकर्ताले उनको चाहिँ बयान गरेको होइन, उनले जनताको सेवा गरेको होइन, बिपीको चाहिँ लेभल चाहिँ लाइनमा उनी हिँडेको, यी त चाहिँ सबै चाहिँ तपाईँको चाहिँ गगनहरू भनेको अवसरवादी हो नि। तर बिपीको विचारमा हिँडेको त सुनिल शर्मा हो नि। त्यस कारणले गर्दाखेरि बरु सुनिल शर्माको राजनीति भविष्यमा राम्रो देख्छु, चन्द्र भण्डारीको राम्रो देख्छु। अब नेपाली काङ्ग्रेसको सभापति हुनेको शेखर कोइराला नै हो, नेपाली काङ्ग्रेसको महामन्त्री भनेको चन्द्र भण्डारी, सुनिल शर्माहरू नै हो। गगन थापाहरू अब नेपाली काङ्ग्रेसकै राजनीतिमा चाहिँ सिलो पर्ने परिस्थितिमा पुग्छन्।
हस् त thank you.
धन्यवाद, नमस्कार।